म काठमाडौँ नै लड्छु भनेको भए को लड्ने भन्ने एउटा अलमल रहिरह्यो। मेरो लागि सबैभन्दा सजिलो निर्वाचन यो पटकको थियो, समयले थियो। कुनै निर्वाचन गाह्रो हुन्छ, कुनै निर्वाचन सजिलो हुन्छ, यो पटक थियो मलाई। तर सजिलो हुँदै गर्दा पनि मैले अप्ठ्यारो रोजेको हुँ। किन म काठमाडौँ बाहिर जानुपर्छ भन्ने मैले एउटा अठोट गरेको, योभन्दा पहिला पनि गरेको थिएँ, तर अघिल्लो पटक मैले आँट गर्न सकिनँ, आँट नपुगेको हो मेरो। यो पटक मैले आँट्नुपर्छ भनेर मैले आँटेको हो। मेरो बाबाआमा पहाडबाट आउनुभएको, म एउटा सामान्य परिवारको मान्छे हुँ, तर म काठमाडौँमा जन्मेँ, काठमाडौँमा हुर्केँ। पहाडलाई पनि मैले चिन्ने मौका पाएँ, सहरलाई पनि मैले चिन्ने मौका पाएँ। म त्यसको भएँ। मैले बुझेको कुरा के हो भने राष्ट्रिय नेता भनेको राष्ट्रिय पार्टीको नेता भएर मात्र हुँदैन, त्यसले सिङ्गो राष्ट्रको अङ्ग अंश आफूभित्र राख्न सक्नुपर्छ। मधेससँगको मुखको औपचारिक सम्बन्ध जोडेर मात्र हुँदैन। म नेपाली कङ्ग्रेसको सदस्य हुँ। काङ्ग्रेस पार्टीको जन्म पनि त्यहीँ भयो, काङ्ग्रेस पार्टीलाई मधेसले नै बनायो। मैले आँट गरेर जोखिम लिएर भए पनि आफूलाई मैले मधेसमा समर्पित गरेँ, समाहित गरेँ। एकपटक मधेसको नेतृत्व गर्ने मैले प्रयास गरेँ भने बल्ल म नेपालको राष्ट्रिय नेता हुन सक्छु। त्यसको निम्ति म जाने हो, मधेस जाने हो, त्यहीँ जाने हो, त्यहीँको साथीहरूसँग जाने हो, भिज्ने हो, त्यहाँको भाषा सिक्ने हो, त्यहाँको सबै कुरा सिक्ने हो, जान्ने हो, बुझ्ने हो। 5 वर्ष त्यहाँको साथीहरूको बिचमा बस्ने हो र त्यसबाट सिङ्गो मधेसलाई पनि सर्लाही चारको आँखाबाट सिङ्गो मधेसलाई चिन्ने हो। मधेसको त्यहाँको रीतिरिवाज, संस्कार, संस्कृति मात्रै होइन, त्यो त सिक्न पनि सकिन्छ। म काठमाडौँमा कमल पोखरीमा सबभन्दा पहिला छठ सुरु गर्ने मान्छे हुँ, आजभन्दा 11-12 वर्ष पहिला। आज कमल पोखरीमा जुन छठ हुन्छ त्यो छठ मैले मेरो नेतृत्वमा सुरु गरेको। संस्कृतिको अङ्ग त यसरी पनि बन्न सकिन्छ, तर मधेसकै बन्नका निम्ति म त्यहीँ जानुपर्छ, त्यहीँको माटोमा टेक्नुपर्छ, म त्यहीँको हुनुपर्छ भन्ने ठानेर म त्यहीँले आउने जोखिम मैले उठाएको हुँ। तपाईँहरूको भर परेको हो। 5 वर्षको निम्ति संसदको चुनाव हुँदैछ। यो 5 वर्ष नेपालमा यो पटकको सबैभन्दा ठुलो मुद्दा संविधान छ, अधिकारका कुराहरू छन्, त्यो कुरामा निरन्तर हामी काम गर्दै जाने हो। तर यो 5 वर्ष नेपालको सबैभन्दा ठुलो मुद्दा भनेको के मुद्दा हुनुपर्छ भन्नेमा म प्रश्न छु भने नेपालको अबको 5 वर्षको सबैभन्दा ठुलो मुद्दा भनेको रोजगारीको मुद्दा हुनुपर्छ, गरिखाने मुद्दा हुनुपर्छ। मान्छेले आफ्नो काम गरिखान पाउनुपर्छ, उसले आफूले दुई पैसा कमाउन पाउनुपर्छ, आफूले कमाएको पैसा आफूले खर्च गर्न पाउनुपर्छ। र जति बढी मानिसले त्यो स्वतन्त्रता प्राप्त गर्यो त्यति बढी मानिसहरूको आय बढ्दै जाने हो। हाम्रा सन्दर्भमा हामीले यो वातावरण थप बनाउँदै कसले बढी बनाउँदै लिएर जान्छ, कसरी बनाउन सकिन्छ भन्ने अबको 5 वर्षको विषय बन्नुपर्छ। त्यो ठाउँमा मैले आफ्नो काम गर्छु, त्यसका बारेमा अरू सन्दर्भमा कुराकानी गरौँला। अहिलेको लागि म सर्लाही 4 नम्बर आएको छु। तपाईँहरूको बिचमा रहँदै गर्दा कसरी काम गर्ने हो म छोटकरीमा त्यति कुरा मात्रै भन्छु। म नेपाली कङ्ग्रेस पार्टीको सभापतिको रूपमा यो ठाउँसम्म पुग्दै गर्दाखेरि मैले धेरै साथीहरूको शुभेच्छा पाएको छु, साथ पाएको छु, एउटा ठुलो टिम मसँग बनेको छ। मैले आज आर्जन गरेको जे कुरा छ म त्यो सर्लाही 4मा लगेर त्यहाँभित्र लगेर त्यसलाई समर्पित गर्न चाहन्छु। मैले काम गर्न सक्ने क्षेत्र, तपाईँले पूर्वाधारको कुरा गर्नुभयो, नामकेवलजी मेरो यहीँ आफ्नै क्षेत्रमा हुनुहुन्छ। मैले गएको 3टा निर्वाचन लगातार निर्वाचित भएर आउँदै गर्दाखेरि यो ठाउँमा पूर्वाधारको विषयमा काम गरेको कुरा साथीहरूले देखेर आउनुभएको छ। मैले मेरो ठाउँबाट मेरो त्यो प्राथमिक कुरा हो त्यो, त्यसको बारेमा म यो गर्छु त्यो गर्छु भनेर मैले धेरै कुराहरू गरिराख्न पनि उपयुक्त हुँदैन। मैले सबैभन्दा बढी काम गर्ने क्षेत्र भनेको त्यहाँको शिक्षाको क्षेत्रमा हो। मैले यत्रो वर्ष काम गर्दाखेरि एउटा देश, एउटा नेटवर्क बनाएको छु, म त्यहाँ त्यसमा काम गर्न चाहन्छु। तपाईँ अहिले ज्ञानेश्वरको तलको ओह्रालोको मोडमा जानुभयो भने त्यहाँ एउटा स्वास्थ्य केन्द्र देख्नुहुन्छ। त्यो स्वास्थ्य केन्द्र काठमाडौँको मात्र होइन, नेपालको मात्र होइन, सिङ्गो दक्षिण एसियामा वडाको तहमा त्यस्तो स्वास्थ्य केन्द्र सिङ्गो दक्षिण एसियामा, भारत जानुहोस्, पाकिस्तान जानुहोस्, बङ्गलादेश जानुहोस्, श्रीलङ्का जानुहोस्, तपाईँले काहीँ पनि भेट्नुहुन्न। त्यो मैले नेतृत्व गरेर बनाएको स्वास्थ्यको केन्द्र हो। त्यो बेलायतको एउटा नागरिकले जस्तो स्वास्थ्यको सेवा पाउँछ त्यस्तो स्वास्थ्यको सेवा काठमाडौँको नागरिकले पनि पाउँछ, पाउन सक्नुपर्छ भन्ने उद्देश्यका साथ एउटा नमुना केन्द्र बनाएको हो। मैले काठमाडौँको सांसद भएर मैले त्यो कुरा गर्नुपर्ने थियो, मैले गरेँ। म सर्लाहीको सांसद भएर त्यहाँको स्वास्थ्यको अरू मुद्दाहरू छन्, त्योभन्दा पनि यहाँ प्राथमिक मुद्दाहरू नै छ, आधारभूत मुद्दाहरू नै छ। तर मैले स्वास्थ्यमा आर्जन गरेको मेरो ज्ञान जे छ, मैले जुन टिम, मैले नेटवर्क जुन छ, म त्यो क्षेत्रमा प्रयोग गर्न चाहन्छु। म त्यहाँको तन्नेरीहरूसँग काम गर्न चाहन्छु। खास गरिकन म रोजगारीको सन्दर्भमा काम गर्न चाहन्छु। त्यही कुरा यहाँको कबाड व्यवसायसँग जोडिन्छ। तपाईँ चाहे त्यो कबाड व्यवसाय होस्, चाहे कोही अहिले भन्नु कोही फर्निचरमा काम गरिराख्नु भएको छ, कोही गार्मेन्टमा काम गरिराख्नु भएको छ, म यो प्रत्येक काम गर्ने कुराको म आफै पनि म आफै घर घर ट्युसन पढाउने काम पनि कुनै बेला गरेको हुँ, रेडियोमा गएर माइक समातेर बोल्ने काम गरेको हुँ। म काम गरिखाने, आफै काम गरिखाने कुरामा गरेर आएको अनुभवको आधारमा पनि तपाईँ काठमाडौँमा आएर काम गर्दै गर्दाका तपाईँको दुःखहरू के छन् भन्ने कुरा म त्यसको अनुमान लाउन सक्छु भन्ने ठान्छु। मेरो राजनीतिक दृष्टिकोणको हिसाबले पनि, म जुन पार्टीमा उभिएको छु त्यो हिसाबले पनि सबैभन्दा ठुलो कुरा नागरिकको जसरी बोल्ने स्वतन्त्रता सबैभन्दा ठुलो हो। तपाईँले आफूलाई लागेको कुरा बोल्न पाउनुपर्छ, आफ्नो धर्म संस्कृतिको अभ्यास गर्न पाउनुपर्छ भने जस्तै तपाईँले आफ्नो पेसा पनि गरी खान पाउनुपर्छ। तपाईँको पेसा गरी खान पाउने कुरामा राज्यले बरु सक्यो भने मद्दत गर्ने हो, खोस्न कसैले पनि पाउँदैन, कसैले पनि पाउँदैन। हिजो पाउँदैन भन्ने कुरा बोल्ने कुरामा मेरो भूमिका सीमित भयो होला। अब तपाईँको क्षेत्रको सांसद भएपछि तपाईँको अधिकारको लागि प्राथमिक रूपमा त्यसका लागि लड्ने कुरा मेरो जिम्मेवारी हुन्छ र तपाईँले त्यो महसुस गर्न पाउनुपर्छ। म यति कुरा दावाका साथ भन्छु, एकजनाले पनि, चाहे त्यो काठमाडौँको नगरपालिका होस्, चाहे त्यो भोलिको सरकार होस्, चाहे भोलि म सरकारमा हुँला नहुला, प्रदेशको सरकार होस्, कोही चाहे कबाडको व्यवसाय गर्ने हो, चाहे फर्निचरको व्यवसाय गर्ने हो, चाहे जेसुकै गर्ने होस्, एकजना मान्छेलाई पनि कुनै पनि सरकारले तपाईँलाई छुन पनि सक्दैन। त्यो लडाइँ म लडेर आएको मान्छे हुँ। फेरि हेर्नुहोस्, म सबैसँग लडेर आएको, म अरू मलाई म लड्ने भनेको फेरि गएर कोहीसँग भिडिहाल्ने, त्यो मुखले गएर छुच्चो कुरा बोल्ने भनेको होइन। लड्ने भनेको कुरा के हो भने आफ्नो आस्था, आफ्नो विश्वासको लागि लड्ने हो। म तपाईँसँग मत माग्न आएको छु, त्यस कारणले गर्दा यो कुरा भनिरहेको होइन। तपाईँसँग चित्त नबुझ्ने कुरा म चित्त बुझेन भनेर भन्छु। तपाईँसँग यो कुरासँग मैले अहिले राम केवलजीले भन्नुभयो, एयरपोर्ट भन्नुभयो, म अहिले एयरपोर्टको कुरा बनाउनु हुँदैन भनेर भन्छु। मलाई चित्त नबुझे चित्त किन म त्यसमा तर्क गर्छु, छलफल गर्छु। किनकि नेपालमा अहिले बनेका एयरपोर्टहरूमध्ये चाहिँ 80% एयरपोर्ट प्रयोगै भएको छैन। 80% एयरपोर्ट किन प्रयोग भएको छैन भने त्यो एयरपोर्ट हाम्रो चाहिँ न पोखराको एयरपोर्ट प्रयोग भएको छ, न भैरवाको छ, न पहाडको छ, प्लेनै छैन। अहिले पछि एयरपोर्टमा बन्ने आफै एयरपोर्ट जाने आफै घुम्ने जस्तो भएको छ। तर उहाँले भन्नु खोजेको सुविधाको कुरा एकदम ठिक कुरा हो, सुविधाको कुरा ठिक छ। म यहाँ आएर तपाईँको बिचमा आएर तपाईँले भनेको कुरा मैले सहीलाई तपाईँसँग बसेर संवाद गर्नुपर्छ। त्यसैले म त्यसरी मेरो विश्वासको कुरा गरेको। तपाईँ काठमाडौँमा बस्नुभएको छ, तपाईँ पेसा व्यवसाय गर्नुभएको छ, तपाईँको हक त्यो पनि मानका साथ, सम्मानका साथ, प्रतिष्ठाका साथ, कसैले तपाईँलाई हेपेर होइन, त्यसका लागि लड्ने, त्यसलाई जोगाउने जिम्मेवारी मेरो रहन्छ। मैले जोगाउँछु तपाईँको प्रतिनिधि भएर। मेरो धेरै ठुलो कुराहरू छैन, मेरो काम गर्ने आफ्नो तरिका छ। सांसद भइसकेपछि त्यो सांसद चाहिँ त्यहाँको नागरिकको सेवक हुनुपर्छ भन्ने म मान्यता राख्छु। त्यसैले भोलि गएर फेरि तपाईँको क्षेत्रको सांसद हुने मौका मैले पाउँदाखेरि, अहिले म उम्मेदवार छु, तपाईँले बनाउने हो, मैले मौका पाउँदै गर्दा तपाईँको सिधा मसँग पहुँच हुनुपर्छ, बिचमा अरू कोही माध्यम हुनुहुन्न। तपाईँले कुनै नेतालाई भन्नुपर्ने अनि त्यो नेताले तपाईँले मौका ल्याइदिने, म सांसद र नागरिकको सम्बन्ध यस्तो हुने कुरामा विश्वास गर्दिनँ। काठमाडौँको क्षेत्र नम्बर 4 को म 3 पटक सांसद त्यस कारणले गर्दा भएको हो।